नमस्ते, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ तपाईहरुको फिनान्सबाट चाहिँ फाइन आएको छ भने चाहिँ कसरी तिर्न सकिन्छ त्यो कुराहरु चाहिँ सिकाउन गइरहेको छु। मेरो पनि फाइन आएको छ हैन फिनान्सबाट। सो मेरो चाहिँ फाइन कति आएको छ हैन, फाइन कति तिर्नु पर्ने भएको छ भने 432 युरो चाहिँ मैले तिर्नु पर्ने भएको छ हैन। हेर्न सक्नुहुन्छ, ए 438 रहेछ, 438.32 सेन्ट छ हैन। सो मैले पनि तिर्नु परेको छ। र म चाहिँ आज नोभो ब्याङ्कबाट आफ्नै घरमा बसेर चाहिँ हामीले फिनान्सको चाहिँ फाइन चाहिँ कसरी तिर्न सकिन्छ हैन त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नै मोबाइलबाट हैन अनलाइनबाट चाहिँ कसरी चाहिँ तिर्न सकिन्छ भनेर चाहिँ हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईहरु आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई आजको भिडियोमा फिनान्सको फाइन कसरी तिर्न सकिन्छ, जुन चाहिँ हामीलाई फाइन आएको छ हामीले तिर्नुपर्ने, सो त्यो कुराहरु चाहिँ मजाले स्टेप बाई स्टेप सिकाउने छु। अब ढिलो नगरिकन मोबाइलको स्क्रिनतिर जाउँ।
म चाहिँ तपाईहरुलाई स्क्रिन रेकर्डिङ लिएर आइसकेँ। तपाईहरुको चाहिँ आफ्नो नोभा ब्याङ्क हैन खोल्नुहोला। यदि तपाईहरुसँग अरू ब्याङ्क अकाउन्ट छ भने त्यो पनि सेम यस्तै प्रोसेस हुन्छ हैन। सो मेरो चाहिँ नोभा ब्याङ्क छ, त्यही भएर तपाईहरुलाई नोभा ब्याङ्कको एप्लिकेसन खोल्दैछु हैन। सो हाम्रो चाहिँ नोभा ब्याङ्कको भन्दा रहेछ हैन। सो welcome भनेर देखाउँदैछ यहाँ। अब यहाँ मेरो खोलिसकेको छ हैन, हेलो पासाङ तामाङ भनेर खोलिसकेको छ। र तपाईहरुको हैन यो खोलिसकेपछि यहाँनिर तपाईहरुको अप्सनहरु देखाउँछ। यहाँ ट्रान्सफर, पेमेन्ट हैन, आइबिएन भनेर, एमबिओए भनेर देखाएको छ। सो हामीहरु जाने भनेको पेमेन्टमा जाने है त। तपाईहरुको अरू ब्याङ्कको एप्लिकेसन छ भने त्यसमा पनि पेमेन्टमा जानु होला। र यहाँ मेरो चाहिँ तिनटा अप्सन देखाएको छ, तपाईहरुको अरू अप्सनहरु देखाउन सकिन्छ। अरू ब्याङ्कको एप्लिकेसन छ भने एप्लिकेसन अनुसार हुन्छ हैन। सो नोभा ब्याङ्क हुनेहरुले चाहिँ यहाँनिर स्टेट एन्ड पब्लिक सेक्टर भनेर देखाएको छ हैन। सो तपाईहरुले यसमा क्लिक गर्नुहोला। र अरू ब्याङ्ककोले पनि त्यो यही स्टेट एन्ड पेमेन्टमै क्लिक गर्ने हो हैन। यहाँनिर अप्सनहरु देखाएको छ, सोसल सेक्युरिटी पेमेन्ट हैन, सोसल सेक्युरिटी टिएसयु पेमेन्ट भनेर देखाएको छ हैन। सो तपाईको यहाँ चार पाँचवटा तपाईहरुको देखाएको छ, फोटो स्क्यान पेमेन्ट भनेर समथिङ देखाएको छ हैन। सो हामी जाने भनेको स्टेट पेमेन्टमा जानुपर्छ। अब हामीले चाहिँ स्टेट पेमेन्टमा यसरी क्लिक गर्ने हो। र स्टेट पेमेन्टमा यसरी क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर आफ्नो नाम देखाउँछ यहाँ, र त्यसपछि तपाईहरुको ब्यालेन्सहरु देखाइरहेको छ हैन। पेमेन्ट टु the state भनेर देखाएको छ तपाईको हैन। सो तपाईको पेमेन्ट टु the स्टेटमा चाहिँ तपाईको ट्याक्स पेयर नम्बर भनेर देखाएको छ। सो यो ट्याक्स पेयर नम्बर भन्ने ठाउँमा चाहिँ तपाईहरुले आफ्नो निफ नम्बर लाउने हो हैन। सो म चाहिँ आफ्नो निफ नम्बर लगाउन गइरहेको छु, तपाईहरुले पनि आफ्नो निफ नम्बर लगाउनु होला फिनान्सको हैन। सो म चाहिँ फिनान्सको नम्बर लगाउन गइरहेको छु। सो तपाईहरुले पनि आफ्नो निफ नम्बर लगाउनु होला हैन। आफ्नो निफ नम्बर लगाइसकेपछि हामीले पेमेन्ट गर्नुपर्ने, जस्तै हाम्रो यहाँनिर रेफरेन्स भनेर देखाएको छ, जस्तै हाम्रो जो आएको छ फिनान्सबाट एउटा पेपर आउँछ हैन। सो त्यो पेपरमा चाहिँ तपाईको रेफरेन्स नम्बर भनेर लेखेको छ, रेफरेन्स पारा प्रेगुन के अरे पागामेन्तो भने के पागामेन्तो भनेर लेखेको हुन्छ हैन। रेफरेन्स पारा पागामेन्तो भनेर लेखेको हुन्छ हाम्रो यो फिनान्सले पठाएको लेटरमा हैन। सो त्यहाँ चाहिँ अनि पैसा पनि कति तिर्नुपर्ने लेखेको हुन्छ। मेरो चाहिँ 438.32 छ भनेर मैले अघि तपाईहरुलाई भनेको थिएँ हैन। सो म चाहिँ अब यहाँनिर मेरो आफ्नो रेफरेन्स नम्बर थिच्न गइरहेको छु, तपाईहरुले पनि आफ्नो रेफरेन्स नम्बर थिच्नु होला यसमा हैन। सो 10424 हैन, यसरी लगाउनु होला। सो आफ्नो नम्बर चाहिँ लगाउनु होला, म ड्याङ्का ड्याङ लगाइदिन्छु हैन। तपाईहरुले पनि आफ्नो नम्बर तिर्नुपर्ने ब्यालेन्स एकदम एकुरेट हेरेर लगाउनु होला। म चाहिँ लगाउँदैछु। तपाईहरुले चाहिँ आफ्नो रेफरेन्स नम्बर लगाइसकेपछि एकचोटि मजाले मिल्याएको छ कि छैन यसो चेक गर्नु होला हैन। सो मिल्याएको छ भने तपाईहरुको यहाँनिर तल अमाउन्ट भनेर लेखाएको हुन्छ हैन। सो अमाउन्टमा तपाईहरुले कति पैसा तिर्नुपर्ने त्यो लेख्नुपर्ने हुन्छ। मेरो चाहिँ 438.32 छ हैन। सो आफ्नो तपाईहरुको कति छ, अब कुनैको 200 हुन्छ, कुनैको 500, कुनैको 1000, कुनैको 1900 सम्म तिर्नुपर्ने भएको छ यो चाहिँ हैन। सो यसपालि चाहिँ पहिलाको वर्ष चाहिँ 260 युरो पाएको थियो भने यो पालि चाहिँ 438.32 ब्याजसहित तिर्नु परे जस्तो भएको छ मलाई चाहिँ हैन। अब तपाईहरुको चाहिँ कतिको आउँदै पनि होला, मेरो चाहिँ जानेवाला छ। सो त्यही भएर म तिर्नु गइरहेको छु। तपाईहरु यो रेफरेन्स नम्बर र आफ्नो निफ नम्बर र तिर्नुपर्ने पैसा चाहिँ एकदमै चेक गरेर हाल्नु होला हैन। पछि तपाईहरुको मिस्टेक भयो भने फेरि ब्याङ्कमा गएर भनिराख्दा यो गर्नलाई एकदम झ्याउ हुन्छ हैन। सो त्यही भएर एकदम राम्रोसँग चेक गर्नु होला हैन। आफ्नो निफ नम्बर, निफ नम्बर भनेको फिनान्स नम्बर हैन, र त्यो रेफरेन्स नम्बर चाहिँ तपाईको रेफरेन्स पारा पागामेन्तो भनेर लेखेको हुन्छ पोर्चुगिसमा हैन। सो त्यो हेर्नु होला। र त्यसमा तपाईको पेपरमा जस्तो लेखेको छ त्यसरी नै यहाँ छुट्याएर लेखेको हुन्छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ है।
सो त्यहाँ मैले तपाईहरुलाई मेरो रेफरेन्स नम्बर चाहिँ देखाएको छु, रेफरेन्स नम्बर र पैसा चाहिँ देखाएको छु। मैले निफ नम्बर चाहिँ मैले के अरे तपाईहरुलाई हाइड गरेको छु हैन, मैले देखाएको छैन, त्यसको लागि सरी। तपाईहरुले चाहिँ यस्तो गरिसकेपछि अनि यहाँनिर तपाईहरुले तल भ्यू मोर भनेर देखाएको छ हैन, भ्यू मोरमा थिच्नु होला। अनि पर्सनल रेफरेन्स भनेर लेखेको छ हैन। सो पर्सनल रेफरेन्समा तपाईहरुले अब के अरे फिनान्स पेमेन्ट भनेर यसरी लेख्नु होला हैन। सो म चाहिँ फिनान्स पेमेन्ट भनेर लेखेको छु हैन। सो अनि यहाँ डेटहरू चुज गर्न मिल्छ, मैले आजकै डेट राखेको छु है। यसरी गरेर तपाईहरुले कन्टिन्यू गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी कन्टिन्यू गरिसकेपछि तपाईहरुको यहाँनिर फेरि कन्फर्मको लागि एकचोटि फेरि देखाउँछ हैन, आफ्नो नाम देखाउँछ, तपाईको आफ्नो नाम देखाउँछ, त्यसपछि तपाईको आफ्नो निफ नम्बर देखाउँछ हैन। ट्याक्स पेयर नम्बरमा चाहिँ निफ नम्बर हुन्छ, हाम्रो फिनान्स नम्बर लगाउने हो है। अनि क्वान्टिबिन्ती नम्बर पनि भन्छ यसलाई, यो लगाउने हो। अनि रेफरेन्स चाहिँ हाम्रो जुन फिनान्समा तिर्नुपर्ने हैन, फिनान्समा तिर्नुपर्ने नम्बर हो यो चाहिँ रेफरेन्स नम्बर। यो नम्बर चाहिँ हाम्रो तपाईहरुको छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ, जसको छ हैन आइआरएसबाट पठाएको हुन्छ। सो आइआरएस नम्बर भनौँ हैन, सो त्यो नम्बर लगाउनु पर्ने हुन्छ। यहाँ राम्रोसँग चेक गर्नु होला, फेरि चेक गर्नुपर्ने। अनि अमाउन्ट, तपाईको अमाउन्ट हुन्छ यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ हैन। मेरो चाहिँ 438.32 थियो, ठ्याक्कै 408.38 मैले राखेको छ। सो कमिसन पनि 00 हुन्छ, ट्याक्स कमिसन यो सबै 00 हुन्छ हैन। सो त्यसपछि तपाईहरुको राम्रोसँग चेक गरेपछि तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ है त। यसरी कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर देखाएको छ, हेर्न सक्नुहुन्छ हैन। Your request was successful submitted and was register with NR भनेर यो नम्बरहरू देखाएको छ। तपाईको यहाँ नाम देखाएको छ, तपाईको निफ नम्बर देखाएको छ, यहाँ ट्याक्स पेयर नम्बरमा रेफरेन्स नम्बर देखाएको छ, यहाँ आइआरएस भनेर यहाँ तल पनि देखाएको छ, अमाउन्ट देखाएको छ। र यति भइसकेपछि तपाईहरुको आफ्नो पेमेन्ट हुन्छ हैन। पेमेन्ट भइसकेपछि मजाले तपाईहरु ढुक्कले बस्न सक्नुहुन्छ। यसरी नै हो पेमेन्ट गर्ने है त साथीहरू।
I hope आजको भिडियोबाट तपाईहरुले फिनान्सको चाहिँ यो कसरी तिर्न सकिन्छ पैसा मोबाइलबाट हैन, नोभा ब्याङ्क अथवा तपाईको अरू ब्याङ्क छ हैन, त्यसबाट चाहिँ कसरी तिर्न सकिन्छ मोबाइलबाट सजिलो तरिकाले आफ्नो ब्याङ्क अकाउन्टबाट भन्ने कुरा चाहिँ सिक्नुभयो होला। यस्तो इन्फर्मेसन भिडियोहरू, भ्लगिङ भिडियोहरू चाहिँ हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि बाई बाई।